जब मैले बोले औँला ठाडो पारी, कालो धन्दा त्यो डाँडा पारी, पक्रिन्छ यहाँ होटेलमा शरीर बेच्ने त्यो नारी। जब त्यही नारी 18 करोडको गाडीमा गर्न खोज्दा सवारी, यसलाई त म लछारी पछारी जेलभित्र खतारी, भ्रष्टाचारीको भूत सबै लट्ठीले झारी। ल हेरौँ त यहाँ जनता च्यातेको लुगामा, नेता कालो कोटमा, स्याउ फल्दैन जनता हो खुर्सानीको बोटमा, बिगिसक्यो नेता सबै हजारको नोटमा। सरकारी जागिर खान चाहिन्छ रे सोच खोज, त्यही सरकारी कार्यालयमा जताततै चोरै चोर, सर नागरिकता दिनुहोस् न ए भाइ किन ठुलो स्वर। यस्तो भन्दा हामी सोझो जनतालाई आपात भो, कहाँ गयो नेम कानुन कुरा पैसा नाताको, मन परेन यस्तो नेम नेता मन्त्री फटाको, जनता नि भेडा छ नभएको खुबी, धुम्रपान गरिदिने कुरै नबुझी।
स्वागत छ यहाँलाई लगायत सम्पूर्ण साथीहरूलाई है।
धन्यवाद।
तपाईँले एकदमै मिठो र्‍याप गाउनुहुन्छ अथवा हान्नुहुन्छ, के भन्छ तपाईँहरूको भाषामा, त्यस कारणले हामी यहाँ उपस्थित छौँ। यहाँको परिचय?
नमस्ते, म Mithun Tamang, AK Black Tiger from Sarlahi, Lalbandi.
हजुर, सरलाई चाहिँ यहाँको घर, यहाँको निकनेम चाहिँ एके ब्ल्याक टाइगर। टाइगर नै कसरी रह्यो त्यो?
एउटा जुन स्टेज नेम हुनुपर्छ हैन, र्‍याप क्षेत्रमा लागिसकेपछि एउटा स्टेज नेम हुनुपर्छ हैन।
त्यसरी ब्ल्याक टाइगर भनेर राख्नुभएको।
अनि
हजुर, हामी ढिला नगरी तपाईँको र्‍याप सुन्न एकदमै आतुर छौँ। कस्तो र्‍याप सुनाउनुहुन्छ भन्ने दर्शकहरूले पनि अपेक्षा होला। यहाँले लेख्नु भएको रहेछ धेरै र्‍यापहरू, त्यसमध्येको एउटा र्‍याप सुनाउनुहोस् न।
हुन्छ, धन्यवाद। मैले अस्ति भर्खरै लेखेको थिएँ एउटा। हुन्छ। एका देशको कथा भनेर बाउबाजेले भन्थ्यो, हामीलाई पनि त एक दुईवटा छम्म घुमाउने मन थियो। मान्छे कालो भए पनि हेर कन्या राशि मै हुँ, 1600 गोपिनीलाई पट्याउने म गोपिनीको पोइ हुँ। त्यसैले भन न सुन न मनको कुरा, होइन म बुढा तिमीले छुँदा स्वर्गमा पुगेको आभास हुँदा, बिसाउला कान्छी त्यो मायाको भारी, मुटुको मायालाई ओठमा सारी, गर्दैन डिस्टर्ब छैन बदारी, बन्ने पो हो कि नेपाली नारी, हातमा चुरा ए लगाइदिलो सारी। ए तिम्रो मयुरी चाला च्याउ जस्तो गाला, 36 फिगर कोका र कोला, भएम दङ्ग परेम छर्लङ्ग, तिम्रो त्यो बोलीले फ्लप खान्छ होला अब मुना र मदनको जोडीले। मनमा बसन ए मेरी सानी, बनेर गाजल आँखाको नानी, पट्याउन लाग्यो जानी नजानी, कस्तो लाग्यो भन न दामी कि दामी। यसै नै गरी जिन्दगीभरि लरी र बरी, नाचन कान्छी ए हान्देऊ न डगी, बर्साइदेऊ न त्यो मायाको झरी। बाँचौला हामी जुनी र जुनी, साँचौला हामी जुनी र जुनी, एउटै घरको छाना मुनि, ढोकाको चुकुल चुसुक थुनी, पुसको जाडो सँगै परेको त्यो रातमा, एकान्त कुनाको चारखुटे खाटमा, उडुसँग दोहोरी खेल्दै थियो तिम्रो त्यो यादमा। धन्यवाद।
हजुर, केटी पटाउने तपाईँको यो चाहिँ नि र्‍याप भन्नु पऱ्यो होइन,
फकाउने टाइपको एउटा
पकाउने टाइप, तपाईँहरूको भाषामा त पटाउने नै भन्छ होला।
त्यो पट्याउने नै भनौँ। अब
कसरी लेख्नुभयो यो, कुन क्षणमा लेख्नुभयो, कहिले केटी पटाउनु भएको छ कि छैन,
मैले केटी अब अहिलेसम्म साँच्चीकै भन्नुपर्दा पटाएको छैन। अब यो
कुन क्षणमा लेख्नुभयो त, कसरी यो लेख्नुभयो तपाईँले यो चाहिँ?
चाहिँ अब एउटा हुन्छ नि है, अब साथीहरू अब चोकतिर हिँड्दाखेरि साथीहरू सबै या गर्लफ्रेन्ड लिएर हिँड्ने होइन, अनि आफू चाहिँ छैन क्या, तोर्पे पारामा क्या होइन। अनि म पनि केही गर्दिनँ होइन, म पनि केही सोच्दिनँ भन्ने टाइपले त्यो पाराको
अरू साथीहरूको देख्दाखेरि चाहिँ तपाईँले लेख्नुभयो यो।
त्यो अरू।
के गर्नुहुन्छ यहाँ चाहिँ अहिले?
म यहीँ लगनखेल बस्छु। अब नेक्स्ट इयर ब्याचलर जोइन गर्ने।
स्टडी अहिले 12 क्लियर गरेर बस्नु भएको छ।
हजुर हजुर।
हजुर, पक्कै पनि तपाईँले अरू र्‍यापहरू पनि लेख्नु भएको रहेछ, अर्को एउटा सुनाउनुहोस् न।
अरू मैले अब त्यो एउटा अस्ति भर्खरै होइन, अब एउटा जुन हुन्छ नि जडिया पाराको के होइन, जडिया पाराको रक्सीको गीत लेखेको छ होइन, तर रक्सी चाहिँ खानुहुन्न है, फेरि म पनि खाँदिनँ होइन, रक्सीको गीत लेखेको छैन। अनि मेरो र्‍याप यो रक्सीको चाहिँ यसरी सुरु हुन्छ होइन। जब साँझ पऱ्यो हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान, 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। जब साँझ पऱ्यो हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान, 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। कोही साथी क्लब जान्छ, कोही साथी भट्टीमा, कोही छिर्छ रेस्टुरेन्ट, म चाहिँ लोकल रक्सीमा। जब रक्सीको बास्ना मेरो नाकमा आउँछ, रेशम फेरि रिरी होइन बोतलको पानीले गाउँछ, सानो गिलास होइन साउनी ठुलो बोतलमा ल्याउन, ताल पऱ्यो भने चुप लाग्न 4 बोतलसम्म भ्याउँछ। बाउलाई नै भन्दिने रक्सी खान जम, तलब आएपछि किनिदिउँला खुकुरी रम, यति बुढो तात्यो गाला बनायो बम, म पनि के को कम भनिदियो बाउको छैन रहेछ दम। म त बाउभन्दा जान्ने मस्त रक्सी तान्ने, माया लाग्छ मलाई साथी रक्सी खाने नाताको, भर छैन मलाई त्यो भगवान सरस्वती माताको। पढाइमा जिरो फेरि गफाडीमा हिरो, कति सुन्नु बाउको किचकिच अमिलो र पिरो, छोरो पढ्ने बेला रक्सी नाखा बनाउनु पर्छ दिमाग सफा बिहा गर्ने बेला तैँले केटी पाउलास् र खै के, जब मेरो गर्लफ्रेन्ड परी जस्तो डेटमा बाउले देखे, बुढो भने हाँस्दै छोरा have a nice day. जब साँझ परे हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान, 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लागे मेरो ज्यान। निस्के म होटलबाट बिस्तारै पाइला टेक्दै, एउटा आयो न्यु खोजे मेरो बाटो छेक्दै, उता रहेछ अर्को ग्याङका केटाहरू टनक्क, घुरेर हेऱ्यो मलाई त लरिस उठ्यो झनक्क, म पनि राजेश हमाल जस्तै सानमा फर्के फनक्क, चटकन भेट्यो मैले दशा लागे रहेछ गालामा, यस्तो चटकन खाएको थिएन बाउको बाउ हजुर बाउको पालामा, तोरीको फुल देखाइदिन्छु भनेको मात्रै सुन्थे, ओके टोके हातमा बोके सिभिल ड्रेसमा डन्ठे, च्याप्प समाति मापसे सुँगी, बाख्रा चाहिँ पिट्यो खोरभित्र थुनी, मरुन्जेल ठटायो गदा चाहिँ सतायो, मेरो ज्याकेट खोलेर पुलिसले लगायो, ह्यान्डसमै भएछु भन्दै पुलिसले रमायो। जब सास पर्दै हामीले गर्थ्यो रक्सीको ध्यान, रक्सी खान छोड्दै ए रक्सीको फ्यान, बाउको किची नसुन घर पढाइमा ध्यान, रक्सी खाने पापी मुख कुटाइ खाने ज्यान। मैले अब रक्सी नखानु भन्न खोजेको हो खासमा होइन। रक्सी खाँदा चाहिँ अब यस्तो बाउदेखि लिएर अब पुलिसदेखि लिएर होइन सबैले गिर्छ होइन, सबैको नजरमा गिर्ने अब कुटाइ यताउति त्यो टाइपको हो।
भोलिको दिनमा के र्‍याप बन्ने तपाईँको लक्ष्य इच्छा के हो खासमा?
ऱ्यापर बन्ने मेरो खासमा अब एउटा सिकारी, अब सिकारीमा हिँडिसकेपछि अब त्यो सिकार मार्ने नै भन्ने उयोले हिँडेको हुन्छ होइन। त्यो अब ऱ्यापर अब हुन्छु हुँदैन त्यो थाहा छैन होइन। अब सबै अब हाम्रो जुन हुन्छ नि हाम्रो होइन दर्शकहरू हुन्छ नि हाम्रो धेरै, अब उनीहरूको हातमा छ होइन, त्यही हो।
साथीहरूलाई चाहिँ कहिले थाहा थियो साथी मेरो साथीले र्‍याप हान्छ भन्ने कुरा चाहिँ?
होइन, ऊ अब हामीसँग हामी होइन एउटा साथीले उसलाई ल्यायो कि शङ्खमूलमा, त्यहीँदेखि अनि साथीहरूले यस्तो कन्ट्याक्टमा त्यहीँबाट अब त्यहीँ फिन्सिङ भएको उसले त्यहाँ अब अनि
त्यहीँबाट फ्री स्टाइल हान्न थालेको क्या उतैबाट।
हामीसँगै फ्री स्टाइल हान्थ्यो कि ऊ दामी।
त्यो सब क्लास 8 अपमा पनि अब हामी जहिले पनि अब त्यहाँ क्याफेसम्म गएर त्यहाँ पनि अब हल्का फल्का सिकिरहेको छु क्या ऊ।
अनि
त्यहाँदेखि चिनजान यस्तो सम्झी सम्झी गाउँकै हो नि त, उता लाल मन्दिर।
सम्झिने भन्दै होइन।
हजुर अँ सम्झिने भन्थ्यो सम्झिने सम्झी हो हाम्रो।
सबको सम्धिनी चल्छ हाम्रो, फेरि सम्धि कहाँ छ होइन।
ओके, अर्को चाहिँ कुन लेख्नु भएको छ, अर्को सुनाउनुहोस् न।
अर्को मैले अब अघि जुन अघिको दुईवटा थियो त्यो चाहिँ रेकर्डिङ भइसक्यो होइन। अब जुन मैले अब इन्ट्रोको बारेमा लेख्दैछु भर्खर होइन, अब त्यो चाहिँ किनभने म आदि मात्रै यहाँनिर र्‍याप हान्छु होइन, किनभने अब खुट्टा तानेको कमी छैन होइन, रेकर्ड भएको छैन नि त होइन, त्यही भएर अब म आदि मात्रै हान्छु है त। ये हार हुन्छ सधैँ किन सत्य बोल्ने सच्चाको पालो आए हेर अब भोटेको बच्चाको मेरो शब्दले सबको थुतुनो पोलेको सबले सुन सरलाईबाट भोटेले बोलेको जिन्दगी थियो त्यस्तै भड्किएको सातो चुडिएको बिग्रिएको एयरफोनको गाँठो, यहाँ कति आयो कति गयो दिनुपर्छ सातो, तर साथ दिने चप्पल अनि निन्द्र दिने खाट हो, आँसु दिने आँखा छ हाँसु दिने दाँतो, यहाँ सपना देख्न खोज्दा निन्द्रै मेटिन्छ, हात दिन खोज्दा विषालु एसिड भेटिन्छ, रेटिन्छ शब्दले घाँटी म कहिले झुक्दैन, मेरो पाइला रोक्दैन दुई चारवटा कुकुर भुक्दैमा, मेरो दिमाग रिस रगत आगो भन्दा तातो, भोटेको जातो फेरि हुन्छ मन्त्री भन्दा बाटो, म नेपालमा टुपाको अर्को डबल पाठ हो, चेन्ज गर्दैछु म अब नेपाली हिपहपको बाटो, देखिसक्यो तेरो त्यो लोभ। भयो यति नै हो। यो नभएकोहरू होइन,
यो चाहिँ आदि चाहिँ सुनाउनु भयो,
दामी लाग्यो।
यो चाहिँ अब आदि हो होइन, किनकि छन्द पुरै लेखेको छ होइन, अब रेकर्डिङ भएको छैन नि त, त्यही भएर खुट्टा ताने कमी
त्यही भएर
अरूले चोरिदिन्छ कि भन्ने तपाईँलाई डर भएको कारणले आदि लेख्नुभयो।
त तर चोरे पनि होइन, अब त्यस्तो शब्दहरूको त अब हामी कमी छैन, त्यसको त अब बोरा बोरा छ होइन, त्यस्तो टाइपको हो भए पनि होइन, अब एउटा हुन्छ नि त, त्यही हो।
सर्लाही घर, तपाईँले स्कुलिङ चाहिँ सर्लाही गर्नुभयो?
मेरो स्कुल उहाँ सर्लाही जनज्योति हो।
के गर्नुहुन्छ मम्मी बाबाले?
मम्मी बाबा त्यही हो, बाबा उहाँ बाहिर हुनुहुन्छ, मम्मी दिदी घरमै हुनुहुन्छ, यतिकै घराइसी काममै बिजी हुनुहुन्छ।
घरकै काम गर्नुहुन्छ। छोरालाई र्‍याप बनाउने उहाँहरूको इच्छा हो या तपाईँको इच्छा?
अब जुन अहिले हाम्रो यो समाजमा हुन्छ नि त होइन, र्‍याप भन्ने बित्तिकै अब इयरफोन कानमा घुसाएर हिँड्दाखेरि यस्तो हिँड्छ नि होइन, जुन हुन्छ नि र्‍यापमा डुबिरहेको हुन्छ नि, अब त्यो देख्दा त खासै होइन यो समाजले यो र्‍यापलाई नराम्रो सोध्छ कि होइन, गाँजा खाने टाइपहरू लेख्छ भन्ने हुन्छ होइन, तर त्यस्तो होइन होइन, हुँदा यस्तो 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 हो नि त होइन।
हल्लिँदै हिँड्छ नि पुरै, नखानेले पनि लेख्न सक्छ।
अब बाबुआमाको इच्छा भनेको छोरा नबिग्रोस् भन्ने हुन्छ नि त होइन, चाहना त्यो हो नि त बाबुआमाको। अनि त्यही भएर अब ठिक छ मैले अब यस्तो गरेँ मम्मी भनेर भन्दाखेरि चाहिँ अब तेरो इच्छा गर्न त होइन, के गर्ने अब कसरी लाने होइन, त्यो तेरो इच्छा गर भन्नुहुन्छ। त्यो अब मैले नेताको बारेमा, नेताको अब हाम्रो भनौँ न हाम्रो जनताहरू कमी कमजोरी देखाउन खोजेको छु होइन त्यो गीतमा चाहिँ होइन। यदि मैले मेरो राम्रो एकदमै मैले सक्दो मैले बेस्ट दिन खोज्दा खोज्दा पनि होइन, यदि मेरो काहीँ कतै मिस्टेक भएको छ भने होइन म एकदमै क्षमा चाहन्छु होइन। त्यो चाहिँ यसरी जान्छ होइन।
बाटो हिँड्दा ढुङ्गा हान्ने त्यो को खोज खोज, हात जोड्दै भोट माग्ने त्यो को सोच सोच, रक्सी खाए पुलिस आयो के हुन्छ सोच सोच, कालो कोटले देश खायो कस्तो अचम्म ओहो, के बोलेको बच्चा के थुतुनो पल्टाको, बाको शिकारमा लाग छोड्दे त्यो गदाको, त्यो नेताको भाषण यो गाउँ खाने कथा हो, भोट नदे यो स्यालको कुप्रथा हो, मेरो शब्द सबलाई हानिकारक नपस्ला या समाजको हेलामा म केही गर्ने सोच बाहिर शब्द पड्काउँछु, मेरो भित्र धेरै चोट त्यही पनि राम्रो भइरहेछ म नराम्रो केही सोच्दिनँ, अगाडि खुट्टा तान्ने पछाडि कुरा काट्नेको कारण म बुझ्दिनँ, स्वार्थी घमण्ड शैतानको आँसु म रुच्दिनँ, शब्दको बर्सात हान्छु लाग्छ कहिले सुक्दिनँ, या म एक्लै बन्न खोज्दा अधिकारी मानववादी हुन्छ खुट्टा तान्ने विनाशकारी, जब मैले बोले औँला ठाडो पारी, कालो धन्दा त्यो डाँडा पारी, पक्रिन्छ यहाँ होटेलमा शरीर बेच्ने त्यो नारी, जब त्यही नारी 18 करोडको गाडीमा गर्न खोज्दा सवारी, यसलाई त म लछारी पछारी जेलभित्र खतारी, भ्रष्टाचारीको भूत सबै लट्ठीले झारी, ल हेरौँ त यहाँ जनता च्यातेको लुगामा नेता कालो कोटमा, स्याउ फल्दैन जनता हो खुर्सानीको बोटमा, बिगिसक्यो नेता सबै हजारको नोटमा, सरकारी जागिर खान चाहिन्छ रे सोच फोज, त्यही सरकारी कार्यालयमा जताततै चोरै चोर, सर नागरिक त दिनुहोस् न ए भाइ किन ठुलो स्वर, यस्तो भन्दा हामी सोझो जनतालाई आपात भो, कहाँ गयो नेम कानुन कुरा पैसा नाताको, मन परेन यस्तो नेम नेता मन्त्री फटाको, जनता नि भेडा छ नभएको खुबी, धुम्रपान गरिदिने कुरै नबुझी, जङ्गिने पुलिस डन्ठे को हो त्यो, ट्राफिक त झन् मेरो साथी हो बुझिस, सँगै बसेर चुरोट खाएको के तैँले भुलिस, मान्छे मार्ने मान्छे काट्ने दिने धम्की, लम्की जङ्गी हिँड्नेलाई यहाँ छैन कुनै ओखती, तैँले मान्छे मार तैँले मान्छे काट छिर्छ जेल चौकी, घुस पेस लिन्छ दिन्छ निस्किन्छ तर चाहिन्छ बाबाजेको प्रोपर्टी, त्यसैले बाटो हिँड्दा ढुङ्गा हान्ने त्यो को खोज खोज, हात जोड्दै भोट माग्ने त्यो को सोच सोच, रक्सी खाए पुलिस आयो के हुन्छ सोच सोच, कालो कोटले देश खायो कस्तो अचम्म ओहो।
एकदमै नेताहरूप्रति असन्तुष्ट हुनुहुन्छ तपाईँ पनि।
नेतालाई पनि छ होइन, जनतालाई पनि छ नि त होइन।
एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो बनाउनु भएको रहेछ यो चाहिँ सटायरिक होइन, एकदमै व्यङ्ग्य तपाईँले गर्नुभयो यसबाट नेता जनताहरूलाई।
हजुर।
यहाँसँग कुराकानी भयो, यहाँले आफ्नो र्‍याप प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। लगायत साथीहरू छेउछाउ हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ऱ्यापर बन्ने चाहना चाहिँ मेरो होइन, अब यो ऱ्यापलाई कसरी चाहिँ यो म अब बन्छ कि बन्दैन त्यो चाहिँ अब म एक्लैले गरेर पनि भएन होइन। मैले ल राम्रो गरेँ म एउटा राम्रो छु भनेर हुँदैन नि होइन, दर्शकहरूको हातमा हुने हो होइन, सबै होइन, सबै उहाँहरूकै हातमा छ होइन, त्यही हो, त्यही भएर हजुर धेरैभन्दा धेरै माया गरिदिनु होला होइन, सबै आर्टिस्टहरूलाई रेस्पेक्ट गरिदिनु होला होइन, म पनि त्यही भन्छु।
माया गर्नु। हस्, thank you.
धन्यवाद।